नमस्कार। मिथुन राशि भएका व्यक्तिहरूका लागि 2082 सालको भदौको महिना के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। 2082 सालको भदौको महिना तपाईका लागि निकै राम्रो र निकै फलदायी रहने खालको देखिन्छ। तर 14 गते या 15 गते पछाडि पनि केही सामान्य उतार चढावहरू तपाईले भोग्नुपर्ने देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो फल छ र चाहिँ तपाईले के कस्तो लाभ अथवा चाहिँ नि अलाभ के प्राप्त गर्नुभएको छ, विशेष उपाय पनि बताउनेछु। शुभ दिन, शुभ कलर, शुभ समय र शुभ दिशा र शुभ अङ्कहरू पनि तपाईलाई बताउनेछु र चाहिँ पूर्ण फल पनि बताउनेछु। यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न अनुरोध छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि पहिलो दिन अथवा चाहिँ नि पहिलो समयमा नै, सुरुका दिनहरूमा नै तपाईले धन प्राप्ति सुखम भन्ने फल प्राप्त गर्नुभएको छ। केही शारीरिक विलासिता बढ्न सक्ने देखिन्छ। विपरीत लिङ्गीप्रति आकर्षण अलि बढेर जाने खालको योग छ। प्रेम प्रेमिकाका लागि अलि बढी खर्च गर्नुपर्ने अवस्था र बढी समय दिनुपर्ने अवस्था पनि नरहला भन्न सकिँदैन। शत्रु भयम कष्टम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। आफ्ना नजिकै व्यक्तिहरूसँग शत्रुता हुन सक्ने खालको देखिन्छ। विशेष गरेर वाणी क्षेत्रलाई भने तपाईले संयम बनाउनु पर्ने अवस्था पनि यसले देखाइरहेको छ। मङ्गलले केही कष्ट दिइरहेको अवस्था पनि तपाईको देख्न सकिन्छ। यदि तपाई मिथुन राशि हुनुहुन्छ, भूमि, भवन अथवा चाहिँ ढुङ्गा, माटो, गिटी, बालुवा, जमिनसँग सम्बन्धित कामहरू तपाई सुरुवात गर्दै हुनुहुन्छ भने तपाईका लागि भने यो समय केही कष्टकारक हुने खालको योगहरू बनिरहेको छ। केही कष्टहरू तपाईले भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। तपाईले गरेका आँटेका कामहरूमा ढिलासुस्ती हुने, आफ्ना नजिकका व्यक्तिहरूले भनौँ न रोकावटहरू ल्याउने त्यस्तो खालको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ। तर मिथुन राशि भएका व्यक्तिहरू जो चाहिँ अध्यात्मको क्षेत्रमा, धर्मको क्षेत्रमा, पढाइको क्षेत्रमा र चाहिँ विद्याको क्षेत्रमा लगानी गर्नुभएको छ र चाहिँ त्यस क्षेत्रमा काम गर्नुहुन्छ, त्यस क्षेत्रमा लाग्नु भएको छ भने धनलाभम सुखम भन्ने फल प्राप्त गर्नुभएको छ। तपाईले मनज्ञ धन लाभ प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको छ भने तपाईले गरेका आँटेका कामहरूमा अवश्य पनि सफलता प्राप्त हुने खालको देखिन्छ। कार्यमा केही विघ्न बाधाहरू आउन सक्ने सङ्केत पनि प्राप्त हुनेछ, तर पनि तपाईको कार्यमा पनि सफलता प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। अरिष्ट भयम भन्ने फल पनि तपाईले महिनाको अन्त्यतिर केही चाहिँ आफूले सोचेको भन्दा विपरीत रिजल्टहरू पनि आउन सक्नेछ र चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँ एकदमै ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ नि देख्न सकिन्छ। शत्रुनाश सुखम भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको अवस्था छ। मिथुन राशि भइकन पनि जसले आर्टिस्ट हुनुहुन्छ अथवा चाहिँ नि कलाकारिताको क्षेत्रमा चाहिँ विशेष गरेर रुचि राख्नु भएको छ, कलाकार हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा, वाणीको क्षेत्रमा तपाईले काम गरिरहनु भएको छ, अभिनयको क्षेत्रमा काम गर्नुहुन्छ, चित्रकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ इत्यादि हुनुहुन्छ भने तपाईका लागि यो समय भनेको मनज्ञ लाभ प्राप्त गर्ने खालको समय हो। तर प्रतिस्पर्धा गर्ने, तपाईका खुट्टा तान्ने र तपाईलाई पछाडि पार्न चाहने व्यक्तिहरू भने धेरै नै हुनेछन्, तर पनि सफलता भने तपाईको हातमा रहन गएको छ। तपाईले मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर सुखम शत्रुनाश भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। सुख प्राप्त हुनेछ, शत्रुहरू नाश भएर जाने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। र मिथुन राशि भइकन पनि जसले फलामजन्य चिजहरूको काम गर्नुभएको छ, जसले चाहिँ नि भनौँ अल्कोहलजन्य चिजहरूको व्यापार व्यवसायहरू गर्नुहुन्छ, जसले चाहिँ यो खनिज पदार्थहरूको व्यापार व्यवसायमा लाग्नु भएको छ, जसले चाहिँ ड्राइभिङको क्षेत्र अथवा चाहिँ गाइडिङको क्षेत्र, वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा चाहिँ विदेश आउने जाने विदेशीसँग मिलेर व्यापार व्यवसाय गर्नुभएको छ अथवा चाहिँ ट्राभलिङको क्षेत्रहरू, ड्राइभिङको क्षेत्रहरूलाई चाहिँ सम्हालिरहनु भएको छ भने अरिष्ट भयम भन्ने फल चाहिँ तपाईलाई प्राप्त भइरहेको छ। केही अनिष्ट हुने हो कि, मैले सोचेको भन्दा विपरीत रिजल्ट आउने हो कि भनेर चाहिँ मनमा डर, त्रास, सन्तासहरू तपाईलाई चाहिँ बढेर जान सक्ने खालको योगहरू पनि देख्न सकिन्छ। मिथुन राशि भएका व्यक्तिहरू विशेष गरेर चाहिँ अलि सावधान हुनुपर्ने भनेको 15 गते पछाडि पनि केही उतार चढावयुक्त समय रहन गएको छ। 15 गते पछाडि केही तपाईहरू सावधान रहनु नै उपयुक्त देखिन्छ। र विशेष गरेर वैमनस्यता अथवा चाहिँ नि कष्ट, हानि भन्ने फलहरू चाहिँ त्यही पछाडिको समय अर्थात् चाहिँ नि 15 गते पछाडिको समयहरूमा प्राप्त भइरहेको अवस्था छ। तर पनि सुख लाभ धन प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। प्रेम प्रेमिकाको क्षेत्रमा भने तपाईले सफलता प्राप्त गर्ने खालको योगहरू रहन गएको छ। पारिवारिक क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्नुहुनेछ। पारिवारिक भेटघाटहरू बढेर जाने खालको योग छ। साथीभाइहरूसँगको सम्बन्ध निकै प्रगाढ रहने खालको योगहरू देखिन्छ। पुराना कामहरू, पुराना साथीभाइहरूसँगको भेटले अझै उत्साह थप्नेछ भने पुराना कामहरूमा पनि सफलता प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। सुख धनलाभ वृद्धि भन्ने फल पनि तपाईले महिनाको अन्त्य अन्त्यमा चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। 20 गतेदेखि 25 गतेको समयमा तपाईलाई केही शोक समाचारहरू पनि सुन्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि मन खिन्न हुने खालको योगहरू देखिन्छ। त्यसो भएको कारणले गर्दा पनि हजुरले चाहिँ निकै सावधानी, निकै चलाखीपन अपनाएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ यसले देखाउँछ मिथुन राशि भएका व्यक्तिहरूका लागि। आर्थिक कारोबार गर्दाखेरि आफ्ना साथीहरूसँग सरसल्लाह गरेर मात्रै तपाईले चाहिँ अगाडि बढ्नु उपयुक्त देखिन्छ। उपहार प्राप्त हुन सक्ने खालको योगहरू बनिरहेको छ। मिष्ठान्न पानहरूको योगहरू बनेको छ र आतिथ्यताका योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको निकै लाभदायक समय नै रहन गएको छ। 15 गते पछाडि भने केही उतार चढाव भए तापनि सफलता तपाईको हातमा छ, फल तपाईले प्राप्त गर्दै हुनुहुन्छ र चाहिँ जस्तोसुकै शत्रुले पनि तपाईलाई चाहिँ गलाउन नसक्ने अवस्था रहन गएको छ यो भदौको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर भदौको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि हरियो कलर अथवा पहेँलो कलर तपाईका लागि शुभ कलर, 3 अङ्क र 6 अङ्क शुभ अङ्क रहन गएको छ भने उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि भने बुधबारको दिन कार्यको सफल कार्य सुरुवात गर्न सक्नुहुनेछ र चाहिँ ओम बुम बुधाय नमः भन्ने मन्त्रको जप गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। बुधबारको दिन 6वटा अथवा 3वटा बेलपत्रहरू शिवजीमा चढाएर ओम नमः शिवाय अथवा ओम बुम बुधाय नमः भन्ने मन्त्रको जप गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईले निकै लाभ प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर बुधले चाहिँ तपाईलाई चाहिँ नि अथवा चाहिँ तपाईको राशि स्वामी पनि बुध भइरहेको अवस्थामा चाहिँ तपाई चाहिँ केही चनाखो हुनुपर्ने अथवा चाहिँ नि त्यसले साथ दिइरहेको अवस्था पनि हामीले देख्न सक्छौँ मिथुन राशि भएका व्यक्तिहरूका लागि यो भदौको महिनामा।